श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा म हजुरहरूको साथमा उपस्थित भइसकेको छु। र विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल मैले मीन राशिका लागि लिएर उपस्थित भएको छु। मीन राशिका लागि शुभ अशुभ, लाभ हानि के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल भाद्र महिनाको राशिफलमा मीन राशिका व्यक्तिलाई सूर्य तपाईँको राशिबाट षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको गोचरले षष्ठौँ घरमा हुँदा तपाईँको यो सूर्यको गोचरले सामान्यतः अनुकूल परिणाम दिने देखिएको छ। यस्तो अवस्थामा जब सूर्य आफ्नै राशिमा हुन्छन् षष्ठौँ तपाईँको घरमा, यसले शत्रु प्रतिस्पर्धाहरूबाट तपाईँको लागि जित गराउनेछ, बलियो सकारात्मक हुन सक्ने देखिन्छ। सूर्यको गोचर रोगहरू नष्ट गर्ने मानिन्छ। त्यसैले तपाईँलाई स्वास्थ्य सामान्यतः राम्रो हुनेछ भने राहु केतुको प्रभाव ध्यान राख्दै तपाईँको स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ र अनावश्यक तपाईँको केही कुरामा चिन्ता लिनुपर्ने छैन। स्वास्थ्यमा कुनै कमी हुने छैन भने धूर्त सुधार देख्न सकिन्छ। साथमा चाहिँ सूर्यको गोचरले तपाईँलाई आफ्ना प्रतिस्पर्धीहरूमाथि अगाडि लैजान धेरै सहयोग हुने देखिएको छ भने शत्रु प्रतिस्पर्धीहरूमाथि राम्रो देख्न सकिन्छ। कामको सफलता र बलियो योग छ। सरकारी प्रशासनप्रति तपाईँको लागि राम्रो सहयोग मिल्न सक्ने देखिन्छ। यस गोचरबाट राम्रो अनुकूल परिणाम प्राप्त हुने आशा गर्न सकिन्छ। अझै पनि राहु केतु शनि मङ्गल जस्ता गोचरहरू अशुभ प्रभावका कारणले सूर्यका गोचर कहिलेकाहीँ पूर्ण सकारात्मक दिन कम हुन सक्ने, त्यसैले तपाईँले यो परिणामहरू उत्कृष्ट प्राप्त गर्न केही समाधानी अपनाउनु पर्ने योगहरू देखिएको छ र यसमा चाहिँ तपाईँले बाँदरहरूलाई गुणहरू खुवाउनुहोला। र विक्रम सम्वत 2082 साल भाद्र महिनाको तपाईँको मासिक राशिफलमा मीन राशिका व्यक्तिहरूलाई निकै लाभदायक उन्नति, प्रगति, सफलता, सामाजिक कार्यहरू, रुचि जागृत, अध्ययन अध्यापनमा क्षेत्रमा प्रगति देखिने, प्रेम जीवन सुखद रहने, भौतिक वस्तु लाभदायक रहनेछन् भने कृषि कर्ममा मन जागृत हुनेछ। नयाँ कार्य प्राप्तिको योग बनेको देखिन्छ भने पारिवारिक साथ सहयोगहरू र यो महिना सुखद रहने देखिन्छन्। प्रेम सफलता हुनुका साथसाथै व्यापारमा व्यवसायमा वृद्धिको योग, भौतिक वस्तुहरू लाभदायक रहने देखिन्छन्। सुखद यात्राको योग पनि देखिएको छ भने साथमा चाहिँ जति पनि यदि तपाईँ मीन राशिको जति पनि हुनुहुन्छ उहाँहरूको लागि भाद्र महिनाको प्रारम्भ सूर्यदेखि बुध मङ्गल साथमा षष्ठौँ भावमा यात्रा गरेको देखिन्छ। यो कार्यक्षेत्रले बन्द व्यापारका लागि कडा परिश्रम गर्ने समय हो। त्यस्तै वैवाहिक जीवन, प्रेम सम्बन्धका लागि सकारात्मक समय हुनेछ भने यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पार्ने सम्भावना छ। यस अवधिमा तपाईँले अचल चल अचल सम्पत्ति।